जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी यहाँ सुकुम्बासी बस्ती गैरी गाउँमा छौँ। यहाँ हाम्रो बिचमा तपाईँको नाम के रे सर?
अर्जुन कुँवर।
अर्जुन कुँवर।
हजुर।
अनि तपाईँ यो बस्तीमा कहिलेदेखि बस्नु भयो?
म 2045 सालदेखि बस्दै आएको हो।
यो एरियामा?
यो एरियामा भनौँ, यो बस्तीमा।
बस्तीमा?
र अब 2045 सालदेखि हामी बस्दै आएका छौँ यहाँ।
यहाँ?
र हाम्रो मौखिकले मुखले मात्रै होइन कि हामीलाई वडाबाट दिएको सिफारिस धरी छ हामीसित।
यहाँ?
2045 सालदेखि बस्दै आएको भन्ने हामी चाहिँ सिफारिस बसोबास गर्दै आएको 2045 सालदेखि भन्ने सिफारिस हामीले लिएको छौँ।
ए बस्नु भनेर तपाईँलाई ओडाले पञ्चायतदेखि छ छ छ छ छ
र अब 2045 सालदेखि हामी बस्दै आयौँ भनेदेखि हामीले कुनै अब साउको जग्गा कमाएको थियौँ भने हामीलाई त्यो के भयो मैयानी हकसम्म पाइन्थ्यो भनेदेखि, पाइन्छ भनेदेखि हामी 2045 सालदेखि बस्दै आयौँ।
आधा आधा मिल्थ्यो।
र गर्दै जाँदा अब छोराहरू बढे, यताउति अलिअलि कमाइयो होइन। अब अलिअलि सबै जसले नै कमायो, खाना खानालाई जो हल्को फुल्को खाना पाएको छौँ।
हो नि, खाए।
र खोला किनारमा बस्नलाई त्यत्तिकै रहर लाएर दुर्गन्धी दुनियाँको दुर्गन्धी सुँघ्नको लागि रहरले चाहिँ खोला किनारा बसेको होइन होला। गाउँघरमा खानै नपुगेको हुनाले, दुःख पाएर पीडित भएको हुनाले यो खोलाको किनारमा दुर्गन्धी सुँघेर बस्नलाई चाहिँ बाध्यता हामी भएको छौँ। र अब 2045 साल भएपछि अहिले 2078 साल भइसक्यो। र त्यति हामी बस्दै आएको छौँ भने हामीलाई अहिले यति साउको जग्गा कमाएर बसेको थियो भने नै हामीले चाहिँ के अरे त्यो मैयानी हकसम्म पाइन्थ्यो भनेदेखि के हामीलाई यदि सरकारलाई चाहिएको थिएन भनेदेखि हामीलाई अहिलेसम्म किन राख्यो त?
पाइन्थ्यो। सरकारले केही नदिने भयो।
हामीलाई के भनेर राख्यो? अब अहिले उनीहरूले अब उठाउने भनेर हामीलाई चाहिँ अस्ति 14 गतेबाट चाहिँ 21 गते 7 दिने म्याद दिएको छ, हेर्नुहोस्। तर उनीहरूले उठ भनेर के उनीहरूले अहिले उठेर जा भन्दाखेरि हामी जाने कहाँ त?
अनि यसको लागि के छ त तपाईँको? अब तपाईँहरूले केही समूह बनाउनु भएको छ कि के छ?
हाम्रो टोल समूह त सुकुम्बासी बस्तीभित्र समूह त छ नि।
के छ त यसले?
अब समूहभित्र मात्रै भएर भएन। अब सरकारले अहिले अब सरकारले नभनिहालौँ, अहिले ढल विकासको हाकिम के अरे नाम के भन्छ, ढल विकासको हाकिमको नाम के अरे उद्धव तिमिल्सिनाले अस्ति 16 गते बेलुका 9 बजीको समाचारमा उहाँले बोल्नुभयो कि गुजेश्वरीदेखि लिएर भद्रकाली के अरे थापाथलीसम्म बागमती किनारको दायाँ बायाँ साइडमा बस्ने घर टहरो बनाएर बस्ने बसोबास।
थापाथली। भनेपछि अहिले भत्काउने भनेको उनीहरूले बागमतीको वरपर मात्र हो, विष्णुमती होइन, मनोहरा होइन,
हजुर, होइन, अहिले त्यताको नाम लिएको छैन, अहिले बागमतीको मात्रै भनेको छ।
बागमतीको मात्र।
र अब जति अब यो जति ठुल्ठालो काठमाडौँको अब हुने खाने अब बुद्धिजीवी अब पावरफुल हुने पैसावालाहरूले चाहिँ भूमासियाहरूले कति चाहिँ सार्वजनिक जग्गा चाहिँ लालपूर्जा निकालेर बेचेर खाएका छन्। हामीले त त्यो बेचेर खाएको छैनौँ।
त्यसको त लेखाजोखै छैन।
त्यसको लेखाजोखो त्यसको कसैले महत्त्वै भएन।
हो।
तर हामी सुकुम्बासी, हामी नेपाली नागरिक हौँ र हामीलाई चाहिँ कसो गरी अहिले हामी बसिराखेकोलाई उनीहरूलाई असर त हामीले केही पनि गरेको थिएन नि।
हो नि।
उनीहरूको भाग काटेर हामीलाई खान्छौँ, हामीले खाना पाएनौँ, हामीलाई लत्ता कपडा दिनु पऱ्यो, अलिकति सहयोग केही चाडबाडमा पैसा दिनु पऱ्यो हामीले भन्न गएको थिएनौँ। हामीले दुःख सुख गरेर बागमती किनारा बसेर दुर्गन्धी सुँघेर जस हाम्रो जीविका गरेर बसेका छौँ। ल ठिक छ, हामी अवरोध गर्दैनौँ, विकासलाई अवरोध गर्दैनौँ, छोडेर गर, छोड छोड भन्छन् छोडौँला, तर त्यत्तिकै छोडिँदैन।
गर विकास।
तर उनीहरूले हामीलाई व्यवस्थित गर्नु पर्यो। यत्रो वर्ष बस्दै आइसकेका छौँ हामी, यत्रो वर्ष हामी कति 32-33 वर्ष भन्नु बसेको, यत्रो वर्ष बस्दै आएको मान्छेलाई
30-32 वर्ष भने त 3 दशकभन्दा बढी भयो नि।
अनि 48 के अरे 45 सालमा बसेको अहिले 78 साल पुग्यो र त्यसमा 33 वर्ष त भइसक्यो त। र यिनीहरूले त्यत्तिकै जा भन्दाखेरि हामी के भूमिमाफियाहरूले चाहिँ जे गर्दा नि हुन्छ, उनीहरूलाई कुनै कानुनै छैन, उनीहरूलाई कसैले केही भन्न सक्दैन भनेदेखि हामी यत्रो हामी बसेर नेपाली नागरिक, हामी नेपाली हौँ भनेदेखि अनि हामीलाई यिनीहरूले कसरी यिनीहरू भएको भए त हामी किन यिनीहरूले हट्नु पर्थ्यो, हामी यो ठाउँमै बस्दैन थियौँ नि।
कानुन नलाग्ने,
हामीलाई कुनै रहरले चाहिँ हामीले यहाँ बसेको होइन नि त। यो दुर्गन्ध सुकेर हाम्रो सरकारदेखि हाम्रो माग हाम्रो माग यो छ, हेर्नुहोस्।
भनेपछि तपाईँको माग हो कि सरकारले हजुर।
हाम्रो माग कस्तो भने जस राज्यले गर्न खोजेको विकासमा हामी अवरोध गर्नेवाला छैनौँ, गर्दैनौँ, छोड्दैनौँ भन्दैनौँ, छोड्छौँ, तर हामीलाई व्यवस्थित गर्नु पर्यो।
हामीले ड्रिलिङ छोडिदिउँ।
हामीलाई व्यवस्थित गरेर चाहिँ अनिखेर अनि मात्रै हामी छोड्छौँ, नत्र किन अब यहाँबाट छोड्नु पर्दाखेरि छोड्नु पऱ्यो भनेदेखि अब यत्रो बस्ती, अब लगभग लगभग काठमाडौँमा अहिले 67 बस्ती छ सुकुम्बासी बस्तीहरू, हेर्नुहोस् होइन।
यस्तो
अहिले अब एक नम्बरमा अहिले पहिले बागमती किनारको यो गुजेश्वरीदेखि भद्रकालीसम्मलाई के अरे थापाथलीसम्मलाई चाहिँ हटाउने भन्ने कुरो चाहिँ अब दिइरहेछन्।
थापाथलीसम्म हटाउने भन्छ,
र यसमा अब उनीहरूले भनेर उठेर जा भन्दाखेरि हामी जानेवाला छैनौँ। उनीहरूले हामीलाई व्यवस्थित गर्नै पर्छ।
यो तपाईँको माग हो।
हाम्रो माग यो हो। र अब यत्रो अब त्यत्रो त्यत्रो इन्डियाले कति चाहिँ नेपालमा पेलेर खाएको छ, यिनीहरूलाई केही महत्त्व छ? सुन्नुभयो त? इन्डियाले कत्रो चाहिँ नेपाल चाहिँ पेलेर कति मिटर बिघा चाहिँ कति कति जग्गा चाहिँ नेपालको खाएको छ, यिनीहरूलाई केही महत्त्व छ?
खायो मतलब छैन, इन्डियालाई खानिदिने
र यही नेपालको पनि सामन्तीहरूले पुँजीपतिहरूले जे गर्दा नि हुन्छ, यहीँको यी भ्यालीभित्रको यहीँ काठमाडौँकै जग्गा पनि प्रति जग्गा कति पेलेर कति चाहिँ नक्सा पैसा खुवाएर के अरे लालपूर्जा निकालेर चाहिँ कति बेचेर खाएका छन्। यिनीहरूले केही भनेका छन्? गुठीको जग्गाहरू कति मासेका छन्, कति खाएका छन्। आज हामी कहाँ कहाँदेखि पहाड पहाड दुर्गम ठाउँको चाहिँ यहाँ आएर बसेर हामी यो बागमती खोलाको चाहिँ दुर्गन्धी सुँघेर हाम्रो जीविका चलाएर बसेका छौँ। त्यो हामीलाई यिनीहरूले रिस गरेर उठाउँछु भन्छ, तर उठाउनु हामी दिन्छौँ, उठ्छौँ, हामी नउठ्ने भनेको छैन, तर व्यवस्थित हामीलाई हुनु पर्यो।
भन्ने तपाईँहरूको माग।
हाम्रो माग व्यवस्थित हुनु पर्यो।
ल ल हुन्छ दाइ, धेरै धन्यवाद, नमस्ते।
हजुर।